अनि त्यस्तै सोचिरहेछस्? ठिक सोचेछस्। त्यसो भए राम्री केटी खोजेर हामी दुईजना बिहा गरौँ।
जतिखेर नि बिहे बिहे बिहे। मैले त बिरेको बुढीले अस्ति भनेको कुरा पो सोचेको त।
हे नकरा, म के भन्छु के बुझ्छ? किन नहुनु त, गाउँमा नयाँ मेयर आउँदैछ रे।
अनि के भयो त मेयर आएर?
ल आजभोलि मेयरले भट्टाभट कुकुर मारेको थाहा पाएर मेरो कुकुर पनि अन्डरग्राउन्ड भएको छ।
होइन के भन्छ यो?
हो भन्या बाउ।
ल ल राम्रो गरेस्, जहाँसुकै जान्छ जा, तर घरमा चाहिँ छिटो आइज।
केही पर्यो भने मलाई कल गर्नु, म तुरुन्त आइहाल्छु है बहिनी।
बहिनी।
ल म गएँ।
अनि कुन साबुनले मुख धुन्छौ?
भाँडा माझ्ने साबुनले।
त्यो त हेर्दै मालुम परेछ हजुर, तल कालो हुन्छ नि भाँडाको, त्यस्तै लागिरहेछ।
अनि मैले त चिनेन नि नानीलाई।
म रितु के बा, म काठमाडौँदेखि आएकी, म जङ्गीकी छोरी के त।
ए तिमी पो सानैमा देखेको थिएँ तिमीलाई।
मेरो जिन्दगी घरमा बुढी नहुँदा त साह्रै गाह्रो हुँदो रहेछ। छन त एकजना साँडे गोरु घरमै छ, तर के गर्नु, त्यो साँडे गोरुलाई कुँडो आफूले पकाएर दिनुपर्छ, त्यो माथि त्यसले खाएको भाँडा नि आफै धुनुपर्छ। आपुई सुनेछ कि क्या हो यसले?
होइन, आज मलाई के भयो? किन त्यही केटीको मात्र याद आइरहेको छ? कतै मेरो मन त चोरेन उसले? काण्डे, कतै तँलाई प्रेम त भएन?
होइन, आज यो अर्नालाई के भएछ? अरू बेलाभन्दा आज खुबै हिरो हुँदैछ त। हेर हेर त्यहाँ मस्केको। म सहयोग गर्छु ज्वाइँ पनि नभनी हिँड्यो। कस्तो कलियुग लागेछ, पापी अधर्मी।
नसकिन्छ बुहारी खाना, नसकिन्छ मरिजान बुढेसकालैमा।
भने के गर्छ है गन्धे बाबु?
ए काण्डे बाबु के गर्नु, यसो सरसफाइ गर्दैछु। के भयो काण्डे बाबु?
के होइन? अनि झटारे खोइ त?
त्यो मुरा के काम छ र, गाउँतिर सार्दै होला।
अनि तपाईँको पाहुना खोइ त गन्धे बा?
ए रितु खोइ बाबु, आज बिहानदेखि मैले पनि देखेकै छैन, कता गइन् कुन्नी।
काण्डेजी, यहाँ किन टोलाएर बस्नु भएको?
म तपाईँलाई नै भेट्न आएको थिएँ। मेरो मतलब गन्धे बालाई भेटेर आएको थिएँ, बाटोमा त तपाईँलाई पनि भेट।
अनि कहाँ हराउनु भएको?
कतै होइन। अनि कहिले फर्किनुहुन्छ काठमाडौँ?
फर्किनु त फर्किनु पर्ने हो, तर मलाई यो गाउँ साह्रै मन पर्यो, केही दिन बस्छु होला।
अब गाउँ घुम्नु पऱ्यो भने मलाई भन्नुहोस्, म घुमाइदिइहाल्छु नि।
भइहाल्छ नि।
ल म गएँ है त।
हुन्छ।
नानी कता गएको थिइस् बिहान
म घुम्न आएको मान्छे यसो गाउँतिर घुम्न गएको थिएँ नि बा।
अनि कति छिटो उठेर हिँडेको त?
बिहान बिहान हिँड्दा फ्रेस हुन्छ क्या बा, त्यही भएर छिट्टै उठेर हिँडेको।
लु लु भित्र हिँड, पानी परिसक्यो।
झटारे यता आइज न एकछिन।
किन के भयो? ए किन ल भन के भयो?
यहाँनिर हेर्न कस्तो खुसी लाग्यो, हातले भ्याएन क्या यहाँ।
ए छिटो कन्याउँदिनँ म, जाऊ त।
कन्याइदिनु प्लिज यार।
म न कति बजे हेरे म कति
हिजो अस्ति भर्खर दसैँमा नुहाएको त हो नि, अब अर्को दसैँ आएकै छैन, यो दसैँमा नुहाइन्छ क्या। यो दसैँमा नुहाउँछु 3-4 डल्ला साबुन सिधा नि सिधा कना न कना आमामा कति मजा। होइन आज त बिरे आएन नि।
हो यार, जाऊँ न त त्यसको घरमा, त्यो घरमै होला।
जान्न तै जा, त्यसको बुढीले बजाएको बिर्स्या छैन।
होइन क्या होइन, जाऊँ न त्यसको घरमा अहिले बुढी छैन।
ए हो र, जाउँ न त।
कता हिँडेछ है मेरो भाइ?
यो खाने चाहिँ गर्छ घन्टा पुरा यो खानेलाई भाइ भने को होस् त?
यस्तै कुरा गर्नु त अनि त्यसरी राउन्ड किक हान्न मन लाग्छ। तेरो दाइ नै हो म। दिन खाएको दारी जुङ्गा मात्रै नआएको, अब चिनिस्?
ए तपाईँ पो दाइ त दाइ हो नि, दिन खाएको दारी जुङ्गा नआएको, अब दाइ दाइ नै हो। अब किन यसरी चाहिँ भेष नै बदलाइ हिँड्नु पऱ्यो त?
अब के गर्नु, रापेको गाउँमा ड्याङ्गो आएछ। अब त्यो ड्याङ्गोले टोक्यो भने मान्छे पिर्लिक्क हुन्छ रे। यो रापेको रापले पनि त्यसलाई जलाउन नसकेर के गर्न नसकेर बरु आफै व्यवस्था गरेर ड्याङ्गो लाएर हिँडेको।
अनि के यसरी रेनकोट लाएर हिँड्नुपर्छ त? अनि बाक्लो लुगा पुरै लुगा लगाएपछि त भइहाल्यो नि। अनि घर वरिपरि सरसफाइ राख्ने, घाँसपातहरू छ भने उखालेर फालिदिने, पानी सानी जम्या छ भने पानी सानी कटाइदिने खोलेर, अनि जिउमा नरिवलको तेल दलेर हिँड्ने भइगयो नि।
ए हो र भाइ। भाइ तिमीलाई पादे क्या?
कहाँ मैले पादे दाइ, के गराएर छौ?
उ त्यहाँ रहेछ, ऊ।
ए भैया के रहेछ त्यहाँ?
धोती कसम हजुर, हाम्रो पेट बहुत खराब भएछ, 2 नम्बर गरेछ हजुर।
ए त रापेको गाउँमा डेङ्गु फैलाउने।
आज तेरो 1 नम्बर र 2 नम्बर यहीँ सकाइदिन्छु म।
यहाँ बसेर डायलग बोल्नुभन्दा बरु तलतिर जाउँ।
जाउँ।
डेङ्गु नै हगेर मरेछ नि, लिएर आइज।
अरे बाबु रे बाबु, आजसम्म हामीलाई कसैले ठोकेको थिएन, आज बहुत जोडले ठोकेछ। माफ गर्नु हजुर। तपाईँहरू कहाँ लागेछ?
हामी बिरेको घर जानुला, त पनि जान्छस्?
अरे बाबु रे बाबु, गेमाई, हामी त यो बाटो वापस जाँदैन हजुर, तपाईँहरू जानुहोस्।
होइन के बस्यो यसलाई? ए छोड्दै हामी चाहिँ जाउँ।
बिरे होइन बिरे होइन, यो कहाँ गएछ?
बिरे होइन, यो पनि कुकुर जस्तो अन्डरग्राउन्ड भयो कि क्या हो? कि ड्याङ्गोले टोकेर चिप्ली हो?
होइन के घोक्रो सुक्ने गरी कराएको है तिमीहरू?
तैँले साथीभाइलाई माया मारिस् कि भनेर भेट्न आएको नि।
कहाँ माया मार्ने यार, फुर्सद हुनु पर्यो नि। घरमा बुढी नभएपछि त साह्रै तनाव हुँदो रहेछ यार।
तनाव रे झन् बुढी नभएको बेला रिल्याक्स पाराले हिँड्नु पर्दैन, रमाइलो गर्नुपर्छ नि।
कहाँ रिल्याक्स हुनु नि, घरमा बुढी नभएपछि त बिहानदेखि उठेर भात पक्का, भाँडा धु, के के दुनियाँ काम गर्दाखेरि यहाँ ज्यान दुखेर यस्तो गाह्रो भएको छ आफूलाई।
अनि हामीले भाषा सिक्ने भने होइन त, केटाहरूले बालै दिँदैन यार।
अनि साँच्ची भाषा सिकेर हामी कुन देश जाने?
विदेश जाने।
ए गइस विदेश, विदेश जान सजिलो छ? आफूसँग सुक्को छैन, चुइया बाउले 1 रुपियाँ दिँदैनन्, कसरी जान्छस् विदेश?
मेरो पनि त्यस्तै छ।
आफ्नो पनि बुढीलाई क्रिम पाउडर किन्नु नसकेर लास्टै टेन्सन भएको छ यार।
होइन ए बिरे, होइन तँलाई त तेरो बुढीको भन्दा बढी त्यो क्रिम पाउडर के जाति के जातिको चिन्ता लाग्न थालेछ। तेरो दिमाग त ठिकमा छ?
तिमीहरूलाई के थाहा केटा हो, बुढीलाई क्रिम पाउडर किनिदिउँ भने पैसा खर्च हुने पिर, क्रिम पाउडर नकिनिदिउँ भने दिउँसोमा आफै डराएर तर्सेर ढल्ला भन्ने पिर। कम टेन्सन छ मलाई।